अभ्यास 13.1, पेज नम्बर 188। प्रश्न नम्बर 1, कम्पास र रुलरको सहायताले दिएको नापका कोणहरू खिच्नुहोस् भनेको छ। कम्पास र रुलरको सहायताले दिएको नापका कोणहरू खिच्ने भनेको छ। प्रश्न नम्बर क मा 15 डिग्रीको कोण खिच्नु पर्नेछ। तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले स्केलको सहायताले रेखा खिच्नुभयो, यसरी सहायताले एउटा कुनै रेखा खिच्नुभयो यसरी। अब यसको चाप लिनुभयो, मान्नुहोस् यो चाप यतिको गराउँछु भनेर लिइयो। अब यसलाई तपाईले कुनै बिन्दुमा राख्नुभयो, कुनै बिन्दुमा राखेर र यसलाई घुमाउनु भयो र अब तपाईले यही चापले, यसलाई गडबड गर्न हुँदैन, यही चापले पहिलोचोटि यहाँ काट्नुभयो। पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। पहिलोचोटि काट्दा कति बन्छ? 60 डिग्री। र दोस्रोचोटि यहाँनिर काट्नुभयो, यो ठाउँबाट, अब यी यहाँ राखिरहेको छु मैले, यो ठाउँबाट यसरी काट्नुभयो भने यो 120 डिग्री बन्छ। पहिलोचोटि काट्दा कति बन्ने रहेछ? पहिलोचोटि काट्नुभयो यहाँबाट भने बनेको कोण कति हो? 60 डिग्रीको। र दोस्रोचोटि मान्नुहोस् काट्नुभयो, यो ठाउँमा राखेर काट्नुभयो भने बन्ने कोण भनेको 120 डिग्री हो। र तेस्रोचोटि यहाँबाट काट्नुभयो, यसरी यसलाई राखेर यहाँ राखेर यसरी काट्नुभयो भने यहाँनिर काट्छ ठ्याक्कै, यो भनेको 180 डिग्री हो। अर्थात् यो सरल रेखा 180 डिग्रीको हुने रहेछ। कुरा बुझ्नुभयो? सरल रेखा कतिको हुने रहेछ? 180 डिग्रीको हुने रहेछ। अब हामीलाई चाहिँ यहाँ 15 डिग्रीको बनाउन भनेको छ। अब 15 डिग्रीमा के गर्नु पर्यो भने 15 डिग्री भनेको त यो 60 डिग्री भन्दा सानो हो, 60 डिग्री भन्दा सानो। कुरा बुझ्नुभयो? 60 डिग्री भन्दा सानो भएको कारणले गर्दा यो स्केलको सहायताले एउटा सिधा रेखा खिच्छौँ। यसरी स्केलको सहायताले सिधा रेखा खिच्ने। यो छेउमा राखेर गराए पनि हुन्छ वा यो छेउमा राखेर गराए पनि हुन्छ, तर सकभर के गर्नुहोस् भने यहाँनिर यो कुनै एउटा बिन्दुमा, यो बिन्दुमा कम्पासको सिसा कलम नभएको भागतिरबाट यसलाई यसरी राख्ने, यहाँ राख्ने, यहाँ राखेर अब यसलाई यसरी यस्तो गरेर घुमाउने। यसरी घुमाएपछि एउटा अर्धवृत्त आकार बन्छ। अब यो जुन चाप लिनुभयो यसलाई घटाउन र बढाउन पाइँदैन, जति छ त्यतिमा राख्ने, ठिक छ। अब यसलाई के गर्नुहोस् भने यहाँनिरबाट यसलाई यसरी काट्नुहोस्, यहाँनिरबाट यसरी काट्नुहोस्। यो काटेपछि कति डिग्री बन्यो भन्दा यो 60 डिग्री बन्यो। यो कति डिग्री बन्यो? 60 डिग्री। अब तपाईले यो यसरी अर्धवृत्त बनाइसकेपछि यो सिसा कलम र यसको साइज घटाउने र बढाउने गर्न हुँदैन, ध्यान दिनुहोला। अब रेखा खिच्नुहोस्। यो बिन्दु जहाँबाट तपाईले कम्पासको टुप्पो राख्नु भएको थियो त्यसलाई र काटेको ठाउँ, अहिले सिसा कलमले काटेको जुन ठाउँ छ त्यो ठाउँलाई यसरी जोड्नुहोस्। यसरी जोड्ने, जोड्दाखेरि यो आएको चाहिँ 60 डिग्री हो। यो कोण कति डिग्रीको हो? 60 डिग्रीको कोण बन्यो। हामीलाई बनाउनु पर्ने 15 डिग्रीको हो। कति डिग्रीको? 15।
त्यसो भए 60लाई अब 2ले भाग गर्नुहोस्। 60लाई 2ले भाग गरौँ। 60लाई 2ले भाग गर्दाखेरि कति हुन्छ? 30 हुन्छ। कति हुन्छ? 30। त्यसो भए अब हामीले यहाँनिरबाट र यहाँनिरबाट कम्पासलाई राखेर काट्यौँ भने, यसरी काट्यौँ भने त्यो 30 डिग्री बन्छ। कति डिग्री बन्छ? 30 डिग्री। ल हेर्नुहोस् है, यसलाई घटाउने, यो कम्पास पहिला जति यसको चाप थियो त्योभन्दा घटाउने वा बढाउने गर्न पाइँदैन। अब ध्यान दिनु होला, यी यहाँनिर राख्ने, यहाँ राखेर यसलाई यसरी घुमाउने, यस्तो गरेर घुमाउने यसरी। अब फेरि यहाँनिर राख्ने, यो यी 60मा राख्ने, 60मा राखिसकेपछि अब यसलाई काट्ने। अब यो काटेको ठाउँ र जुन बिन्दु हो, यी यो बिन्दु, यो काटेको र यो बिन्दुलाई जोड्ने। यसरी स्केल राखेर यसरी स्केल राख्ने र यहाँबाट यसलाई जोड्ने। यो जोडिसके हामीले कहाँ कहाँबाट लिएका थियौँ भन्दा यो भनेको 0 हो, यो भनेको कति हो? 0। र यो कोण भनेको यो यसले दिने भनेको 60 हो। 0 र 60बाट लिएका थियौँ भने 60लाई 2ले भाग गर्दा कति आएको थियो? 30। भने यो कोण कति डिग्रीको बन्यो त? 30 डिग्रीको बन्यो। यो कोण, यी यो रेखाले बनाएको कोण कति हो? 30 डिग्री। मैले यहाँ लेखेँ। हामीले बनाउनु पर्ने कति डिग्रीको हो? 15। अब फेरि यो 30 छ नि, 30लाई 2ले भाग गर्नुहोस् त कति हुन्छ? 30लाई 2ले भाग गर्दा कति हुन्छ? 15 डिग्री बन्छ। भनेको कम्पासलाई 0मा राखेर यस्तो गराउने र फेरि यो 30 वाला धर्कामा राखेर यहाँ राखेर फेरि काट्ने, यस्तै गरी काट्ने। हेर्नुहोस् है, फेरि म काट्छु। अब यसलाई यहाँनिर राख्ने र फेरि यसै गरी यसरी घुमाउने। र अब कहाँनिर भने हामीले 30लाई भाग गरेका छौँ भने 30मा राख्नु पर्यो। 30मा राख्ने, यो 30मा राखेर फेरि यसलाई काट्ने, यसरी यसरी काट्ने। यो जुन कट्यो, कटेको ठाउँ र अब यसलाई जोड्नु पर्यो। कटेको ठाउँ र त्यसलाई के गर्ने? जोड्ने। अब यसरी स्केल राखेर जोड्ने। यसरी जोड्यौँ भने अब यो कोण भनेको कुन चाहिँ कोण भन्नुहुन्छ भने यो कोण भनेको कति डिग्री आयो त? यो कोण भनेको 15 डिग्री आयो। यस 15 डिग्री गराउनलाई यसलाई कहाँ राख्ने भन्दा यो सुरु 0मा र 30मा राखेर यसरी काट्नु पर्यो र 15 डिग्री आउँछ। प्रश्न नम्बर खमा हामीलाई 45 डिग्री बनाउने भन्यो। 45 डिग्री बनाउने भनेको छ। अब त्यसो भए के गर्नुहोस् भने स्केलले एउटा सिधा रेखा खिच्नुहोस्। यसरी स्केल राख्ने, सिधा रेखा यसरी खिच्ने। यो बिन्दुमा मानौ कम्पासलाई राखौँ। यसरी कम्पासलाई राखेर अब सिसा कलम भएको भागलाई यसरी घुमाउने, यसरी घुमाउने। अब घुमाइसकेपछि अब हामीले यसलाई घटाउने बढाउने गर्न हुँदैन। यसरी घुमाइसकेपछि अब पहिलोचोटि काट्ने, पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। पहिलोचोटि काट्दा कति डिग्री बन्छ? 60 डिग्री। ठिक छ, यी मैले लेखिदिएछु यहाँ। पहिलोचोटि काट्दा 60 डिग्री। अब 45 डिग्री भनेको 60 भन्दा कम हो, 60 भन्दा कम हो। त्यसकारण यो 0मा र यो 60मा राखेर हामीले काट्यौँ भने कति डिग्री आउँछ? त्यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भने यो 60 हो भने यसलाई 2ले भाग गर्नु पर्यो। 60लाई 2ले भाग गरौँ त कति आउँछ? 30। 0 र 60मा राखेर हामीले काट्यौँ भने 30 डिग्री आउँदो रहेछ। कुरा बुझ्नुभयो?
कति डिग्री? 30 डिग्री। त्यसो भए 30 डिग्री पहिला बनाऊ। यसरी यहाँ जिरोमा राख्ने, जिरोमा राखेर यसलाई कम्पासलाई घुमाउने, यसरी कम्पासलाई घुमाउने। फेरि अब यहाँनिर 60मा राख्ने, 60मा राखेर फेरि कम्पासलाई यसै गरी घुमाउने। काटेको ठाउँ र जहाँबाट हामीले खिचेका थियौँ त्यो दुईटा बिन्दुलाई जोड्ने। यो भनेको 60 डिग्री हो भनेर मैले अघि नै भनेको थिएँ। यो चाहिँ 30 डिग्री हो। मैले यहाँ 30 डिग्री लेखेको छु, तर यो कोण चाहिँ 30 डिग्रीको हो। अब हेर्नुहोस् त, हामीले के गर्नु पर्यो भने 30 डिग्री भन्दा तलतिर ल्याउनु भएन। 30 भनेको त 45 भन्दा सानो हो। त्यसकारण यो 30 डिग्रीवाला जुन रेखाले दिएको यो अर्धवृत्तमा दिएको बिन्दु र यो 60मा भएको बिन्दु यहाँ र यहाँ राख्ने, 60मा र 30मा राख्ने, 60मा र 30मा राखेर हामीले खिच्यौँ भने 45 डिग्री बन्छ। किनभने यो 60 र 30लाई जोड्नु पर्यो। 60 र 30लाई जोड्नुहोस् र 2ले भाग गर्नुहोस्। 60 र 30लाई जोड्दाखेरि 90 भयो। 90लाई 2ले भाग गर्दा कति आउँछ? 45 आउँछ। अर्थात् 60 र यो 60 र 30मा राखेर कम्पासले काट्यौँ भने 45 डिग्री आउँदो रहेछ। त्यसकारण हामी पहिला 60मा राखौँ। ल, यो 60मा राखेर यसलाई यो कम्पासलाई 60मा राख्ने, तर कम्पासको साइज घटाउने वा बढाउने गर्न हुँदैन भनेको थिएँ मैले। राखेर यसरी काट्ने। अब फेरि 30मा राख्नु पर्यो। 30मा राखेर यसलाई काट्ने, यसरी काट्ने। जुन काटेको यो काटेको ठाउँ छ, यो काटेको ठाउँ र यो बिन्दुलाई जोड्ने स्केलको सहायताले यसरी जोडौँ। अब यो जुन कोण बनेको छ, यो ठुलो कोण यहाँदेखि यहाँसम्मको कोण, यो कोणको मान 45 डिग्री हुन्छ। कति हुन्छ? 45 डिग्री। प्रश्न नम्बर ग मा हामीलाई 60 डिग्री भनेको छ। अब हामी एउटा स्केलको सहायताले सिधा रेखा पहिला खिच्ने, रुलरको प्रयोग गरेर सिधा रेखा यसरी खिच्ने। एउटा बिन्दुमा मान्नुस्, यो बिन्दुमा कम्पासलाई राख्ने, यो कम्पासलाई राखेर घुमाउने, यसरी घुमाऊ, यसरी घुमाउने। हामीलाई 60 डिग्रीको बनाउनु भनेको छ। त्यस कारणले गर्दा तपाईले अब यी यहाँनिर राख्नुहोस्। यहाँ राखेर पहिलोचोटि काट्नुभयो भने 60 डिग्री बन्छ, किनभने पहिलोचोटि काटेको 60 डिग्री हुन्छ भनेर हामीले भनेका छौँ। अब यो बिन्दु र यो बिन्दुलाई जोड्ने, यसरी स्केलको सहायताले यसरी जोड्ने। यो जुन कोण आएको छ, यो कोण भनेको 60 डिग्री हो। प्रश्न नम्बर घ मा हामीलाई 75 डिग्री बनाउने भनेको छ। अब यसको लागि स्केलको सहायताले एउटा सिधा रेखा खिच्नुहोस्, यसरी सिधा रेखा खिच्ने। अब एउटा कुनै बिन्दु लिनुहोस्, जस्तै मैले यो बिन्दु लिएँ र कम्पासको एउटा कुनै चाप लिनुहोस्, मैले यतिको चाप लिएँ। अब यो चाप लिएर कम्पासलाई यो धर्काको एउटा छेउदेखि अर्को छेउसम्म पुर्याउनुहोस्। धर्काको एउटा छेउदेखि अर्को छेउसम्म पुर्याउने, यसरी यो छेउदेखि अर्को छेउसम्म पुर्यायौँ। अब पहिलोचोटि काट्नुहोस्। पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। पहिलोचोटि काट्दा कति डिग्री बन्छ? 60 डिग्री।
तर हामीले बनाउनु पर्ने 75 डिग्री छ। त्यस कारणले गर्दा अब 60 भन्दा धेरै भएकोले फेरि यो 60मा राखेर यो घेरालाई वा अर्धवृत्तलाई फेरि काट्नुहोस्। यसरी फेरि काट्नुहोस्। अब यो 120 डिग्री हुन्छ। यो पहिलोचोटि काट्दा 60 डिग्री, दोस्रोचोटि काट्दा 120 डिग्री। यो 75 डिग्री भनेको 60 डिग्रीभन्दा ठुलो र 120 डिग्रीभन्दा सानो हो। अब यही भित्र यहाँ यो दुईटा भित्र 75 डिग्री पर्छ। त्यस कारणले हामीले के गर्छौँ भने अब यो 60 र 60बाट यो 60मा राखेर यसरी बनाउने र फेरि 120मा राखेर यो अघि नै बनाएको धर्कोलाई काट्ने, यसरी काट्नुहोस्। यो काटेपछि यो र यो जोड्नुहोस्। ल, अब यसरी हामी यसलाई जोड्छौँ। यसरी जोड्ने। यो कति डिग्री भयो भनेर विचार गर्नको लागि हामी के गर्छौँ भने हामीले कहाँ कहाँबाट लियौँ भनेर हेर्छौँ। एउटा 60बाट काटेको हो, अर्को कतिबाट काट्यौँ? 120बाट। 60 र 120लाई जोड्ने र 2ले भाग गर्ने। 60 र 120लाई जोड्दा 180 हुन्छ। 180लाई 2ले भाग गर्ने भनेको 180लाई 2ले भाग गर्दा 90 हुन्छ। जुन हामीले यो कोण बनायौँ, यो कोण कति डिग्रीको भयो? 90 डिग्रीको कोण भएको रहेछ। किनभने हामीले 60 र 90 60 र 120बाट खिचेको हो। त्यसैले 60 र 120लाई जोडेर 2ले भाग गर्ने, 60 र 120लाई जोड्दा 180 हुन्छ, 2ले भाग गर्ने, गर्दा 90 आउँछ। अब यहाँ ध्यान दिनु पर्ने कुरा के हो भने यो पोइन्ट भनेको 60 हो र यो पोइन्ट भनेको 90 हो। 75 भनेको 60 भन्दा ठुलो, 90 भन्दा सानो हो। त्यसकारण अब 60 र 90मा राखेर खिच्यो भने 75 डिग्री आउँछ कि नै भनेर हेरौँ। कला कला लिने भन्यौँ भन्दा हामीले 60लाई लिने, अर्को 90लाई लिने भनेका छौँ र 2ले भाग गरौँ। अब 60 र 90लाई जोड्दा 150 हुन्छ। 150 अपन 2 भयो। 150लाई 2ले भाग गर्दा कति आउँछ? 75 आउँछ। त्यसकारण 60, यो 60 र यो 90मा राखेर खिचेपछि कति डिग्री आउने रहेछ? 75 डिग्री आउने रहेछ। त्यसो भए खिचौँ। यो कम्पासको चापलाई घटी बढी गर्न हुँदैन, मेरो थोरै कम भएछ, त्यसकारण मैले यहाँ मिलाइरहेको छु। ल, अब 60मा राखौँ। पहिलोचोटि 60मा राखेर यसलाई यसरी घुमाउँ, यसरी घुमाउने। त्यसै गरी अब 90मा राखौँ। 90मा राखेर यसरी 90मा राख्ने र यसरी घुमाउने। अब यो काटेको ठाउँ र यसलाई जोड्ने, यो काटेको ठाउँ र यो सुरुको बिन्दु जहाँबाट हामीले कम्पासले यो अर्धवृत्त बनाएका थियौँ त्यसैलाई जोड्ने। यसरी जोडेपछि अब यो कोण, यो जुन कोण छ यो पुरै भनेको 90 हो। यति भनेको कति डिग्री भयो त? हो, यति भनेको 75 डिग्री बन्यो। यो रेखा भनेको कति डिग्रीमा छ? यो रेखा भनेको कति डिग्रीमा छ? 75 डिग्रीमा यो रेखा छ। प्रश्न नम्बर ङमा हामीलाई 105 डिग्री बनाउन भनेको छ। अब हामीले 105 डिग्रीको बनाउनको लागि स्केलको सहायताले एउटा सिधा रेखा खिच्ने। स्केलको सहायताले यसरी सिधा रेखा खिच्ने। यो रेखाको कुनै एउटा बिन्दुमा कम्पासलाई राख्ने। यो बिन्दुमा म कम्पासलाई राखिरहेको छु। यो कम्पासलाई राखेर यसरी घुमाउने।
यसरी घुमाउने कम्पासलाई राखेर। अब यसको आकार घटबढ हुन हुँदैन, त्यस कारणले यसैमा बराबर साइजमा हेर्ने, यहाँ राखेर पहिलोचोटि काट्ने 60 डिग्री बन्छ। यहाँ राखेर दोस्रोचोटि काट्ने, यसमा राख्ने र दोस्रोचोटि काट्ने 120 डिग्री बन्छ। हाम्रो 105 भनेको 60 भन्दा ठुलो र 120 भन्दा सानो हो। त्यस कारणले गर्दा अब यहाँनेरि राख्ने, 60मा राख्ने, 60मा राखेर यसरी घुमाउने र फेरि 120मा राखेर यसरी घुमाउने। अब यो दुईटालाई जोड्ने, यो स्केलको सहायताले यो दुईटालाई जोड्न पर्यो। यसरी जोड्ने, यो जोडेर आएको यो जुन सिधा छ यो 90 डिग्री भयो, यसको मान 90 डिग्री, यो 90 डिग्रीको रेखा हो। 105 भनेको 90 भन्दा ठुलो र 120 भन्दा सानो हो। 90 भन्दा ठुलो र 120 भन्दा सानो। 90मा राखेर र 120मा राख्ने। हामीले 90 र 120मा हामी कम्पासलाई राख्छौँ भने दुईटालाई जोड्नु पर्यो। 90 प्लस 120 अपनमा 2, 120 र 90 जोड्दा 210 हुन्छ। अपन 2 बराबर 105 हुने रहेछ। ध्यान दिनुहोस्, 90मा र 120मा राखेर कम्पासले काट्ने हो भने 105 डिग्री आउने रहेछ। त्यसो भए अब कम्पासलाई 90मा राखौँ। अब कम्पासलाई 90मा राखेर यसलाई घुमाउने, त्यसै गरी फेरि 120मा राखेर घुमाउने। अब यो जुन काटिएको ठाउँ छ त्यसलाई र सुरुको बिन्दुलाई स्केलको सहायताले जोड्ने, यसरी स्केलको सहायताले जोड्ने। यसरी आएको यो ठुलो कोण भनेको 105 डिग्री हुन्छ। अर्थात् यो रेखा 105 डिग्रीमा छ। यो रेखा कति डिग्रीमा छ? 105 डिग्रीमा छ। च नम्बरमा हामीलाई 135 डिग्री दिएको छ। 135 डिग्री खिच्नको लागि पहिला स्केलको सहायताले सिधा रेखा खिचौँ। यसरी सिधा रेखा खिच्ने। अब कुनै एउटा बिन्दुमा कम्पासलाई राखेर धरको यो अर्थात् यो लाइनको एउटा छेउबाट अर्को छेउमा पुर्याउने, यो छेउबाट अर्को छेउमा यसरी पुर्याउने। अब त्यसपछि यसलाई अब यो कम्पासको यो आकार अर्थात् चापलाई घटाउने वा बढाउने गर्न पाइँदैन। पहिलोचोटि यहाँबाट काट्यो भने 60 डिग्री बन्छ, दोस्रोचोटि काटेमा 120 डिग्री बन्छ। यहाँबाट राखेर यहाँ काटेमा 120। अब 135 भनेको 120 भन्दा ठुलो हो, अर्थात् यतातिर आउनु पर्यो। त्यसो भए यो 120 र यो 180 हो। 120 र 180 मा राखेर काट्यो भने कति हुन्छ भनेर हेरौँ। त्यसो भए 120 र यो 180 हो। ध्यान दिनुहोस्, यो भनेको यो रेखा 180 मा हुन्छ र यो भनेको 120 हो, मैले यहाँ लेखिदिएको छु। अब 120 र 180 मा राखेर काट्ने भन्यौँ, त्यसो भए जोड्नु पर्यो।
120 र 180मा राख्ने भन्यौँ। अब यो दुईटा जोड्दाखेरि 300 आउँछ। 300 अपन 2 बराबर 150। अर्थात् हामीले 120 र 180मा राख्यौँ भने 150 आउँदो रहेछ पहिला, त्यसकारण पहिला 150 बनाऊ। अब यहाँनिर राखौँ, यहाँनिर राखेर यसलाई कम्पासलाई घुमाऊ, फेरि 120मा राखौँ, 120मा राखेर कम्पासलाई घुमाऊ। अब यो र योलाई जोडौँ, अर्थात् यो काटेको ठाउँ र यो बिन्दुलाई जोडौँ। यो काटेको ठाउँ र यो बिन्दुलाई स्केलको सहायताले यसरी जोड्ने। अब ध्यान दिनुहोला, यो कोण भनेको यो ठुलो कोण, यो ठुलो कोण भनेको 150 डिग्री हो। हामीले निकाल्नु पर्ने 135 डिग्री छ, अर्थात् यो रेखा 150 डिग्रीमा छ, 150 डिग्रीमा, र यो ठुलो कोण भनेको 150 डिग्रीको कोण बन्यो। अब ध्यान दिनुहोस्, हामीलाई बनाउनु पर्ने 135 डिग्रीको कोण हो। त्यसकारण हामीले अब यो 135 भनेको 120 भन्दा ठुलो र 150 भन्दा सानो, अर्थात् यहाँभित्र छ। त्यसैले अब 120 र 150मा हेरौँ। 120मा राख्ने, त्यसपछि 150मा राख्ने भन्यौँ, दुईले भाग गरौँ। अब जोड्दाखेरि 270 आयो, अपनमा 2 बराबर 135 आउँदो रहेछ। अर्थात् 120मा राख्ने र 150मा राखेर काट्ने हो भने कति 135 डिग्री आउँछ, जुन हामीलाई चाहिएको छ। त्यसो भए अब 150मा राखेर काटौँ। 150मा यसरी घुमाउने, त्यसपछि फेरि 120मा राखेर यसरी घुमाउने। अब यो काटेको ठाउँ र यसलाई जोड्ने स्केलको सहायताले यसरी यो बिन्दु र यो सुरुको बिन्दु काटेको ठाउँ र सुरुको बिन्दुलाई स्केलको सहायताले यसरी जोड्ने। अब यो भनेको यो रेखा भनेको 135 डिग्रीमा हुन्छ र यो कोण यहाँदेखि यहाँसम्मको कोण भनेको यो कोण भनेको 135 डिग्रीको हुन्छ। प्रश्न नम्बर 6 मा 150 डिग्री बनाउनु पर्नेछ। 150 डिग्री बनाउन पहिला स्केलको सहायताले सिधा रेखा खिच्ने, यसरी सिधा रेखा खिच्ने। अब कम्पासको सहायताले अर्धवृत्त बनाउने। यहाँनिर कुनै एउटा बिन्दुमा कम्पासलाई राखेर यसरी घुमाउने, यसरी घुमाएर अर्धवृत्त बनाउने। अब यसको साइजलाई घटाउने वा बढाउने गर्न पाइँदैन। पहिलोचोटि काट्दा 60 डिग्री बन्छ, दोस्रो चोटि काट्दा 120 डिग्री बन्छ। ध्यान दिनुहोस्, यहाँनिर रेखा खिच्यौँ भने यो 60 डिग्रीमा रेखा बन्छ र यहाँनिर रेखा खिच्यौँ भने यहाँनिर 120 डिग्रीमा बन्छ। अब 150 भनेको 120 भन्दा ठुलो र यहाँनिर 180 हो, यो रेखा 180 डिग्रीमा छ। अब 120 र 180बाट खिच्नु पर्यो। 120 र 180बाट खिच्ने भनेका छौँ, त्यसकारण जोड्दाखेरि 300 हुन्छ।
अपनमा 2, 150 आउँदो रहेछ, अर्थात् हामीले चाहेको कोण बन्दो रहेछ। अब 180मा राखेर यसलाई यसरी तानौँ र फेरि 120मा राखेर एकचोटि 180मा अर्कोचोटि 120मा राखेर तानौँ। अब जुन काटिन्छ त्यो काटेको ठाउँ र यो सुरुको बिन्दुलाई जोडौँ, यसरी जोडौँ। यसरी जोड्दा बनेको यतापट्टिको कोण होइन, यतापट्टिको कोण 150 डिग्रीको हुन्छ, अर्थात् यो रेखा 150 डिग्रीमा छ।